कृषि अनुदान दिने लिने नाम सार्वजनिक गर्ने प्रतिबद्धता जनाउँदै आएको थिएँ। राज्यबाट अनुदान लिने उद्देश्य अनुरूप प्रयोग नभई रकम दुरुपयोग भन्ने गुनासो आएका थिए र आइरहेका पनि छन्। सोही अनुसार कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट अनुदान लैजानेहरूको नाम सार्वजनिक भयो भने आम जनता सञ्चार माध्यमले पनि अनुदान रकमको प्रयोगका बारेमा खोज्न र जान्न सक्नेछन्। यस कार्यमा यहाँहरूको साथ र सहयोगको पनि मैले अपेक्षा गरेको छु। साथै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले त्यसरी लगिएका अनुदानको अवस्था के कस्तो छ भनेर अध्ययनका लागि समिति नै गठन गरेर काम सुरु गरेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट प्रदान गरिने सेवाको रूपमा रहेको अनुदानग्राहीहरूको विवरण तयार गरी सार्वजनिकरण गर्ने व्यवस्थाका लागि नेपाल सरकार सचिव स्तर मिति 81/7/2 गतेको निर्णयअनुसार यस मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसी संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। आज यहाँहरूलाई पछिल्लो 5 वर्ष अर्थात् आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 80-81 सम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट अनुदान लाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाम सार्वजनिक गर्ने उद्देश्यले मन्त्रालयमा आमन्त्रण गरेका हौँ। साथै यस मन्त्रालयबाट सम्पादन हुने महत्त्वपूर्ण कार्यमध्येको रासायनिक मलको विगत र हालको अवस्था तथा यस आर्थिक वर्षको धानबालीको उत्पादन अवस्था समेत जानकारी गराउने उद्देश्य राखेका छौँ। यस अवधिमा प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल वितरण कार्यक्रममा 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ। प्रत्यक्षतर्फ पत्रकार मित्रहरू, तपाईँहरूको सबैभन्दा चासो र मेरो पनि सरोकारको विषय कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ अनुदान रकम हो। यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना तथा उखु कृषक प्रोत्साहन अनुदान, कृषि बिमाको प्रिमियम अनुदान, पशुपक्षी तथा मत्स्य बिमाको प्रिमियम अनुदान मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत विगत 5 वर्षमा प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ अनुदान प्रवाह भएको छ। प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ यस आयोजनाबाट 21,450 सहकारी कृषि समूह कृषि फर्महरू मार्फत कुल रु 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। कृषि क्षेत्र विकास कार्यक्रम यस कार्यक्रमतर्फ 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 80 करोड 19 लाख 61 करोड रुपियाँ रकम प्रवाह भएको छ भने नेपाल लाइभस्टक इनोभेसन आयोजना यस आयोजनामा 11,150 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना यस आयोजनामा 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ। ऋण परियोजना स्टार्टअप ग्रान्टका कार्यक्रमहरू रहेकोमा लाभग्राही छनौट र अन्य प्रक्रियागत ढिलाइका कारण चालु आर्थिक वर्ष 81-82 मा हालसम्म 366 कृषकहरूलाई रु 1,64,48,000 अनुदान रकम प्रवाह भएको छ। उहु कृषक प्रोत्साहन अनुदान मार्फत 4 अर्ब 7 करोड 24 लाख 20 हजार रुपियाँ, कृषि बिमाको प्रिमियम अनुदानतर्फ 50 करोड 48 लाख 82 हजार रुपियाँ, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदानतर्फ 5 अर्ब 13 करोड 80 लाख 66 हजार रुपियाँ प्रवाह भएका छन्। प्याक्ट परियोजना 2066-67 देखि 74-75 सम्म 1223 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत 2 अर्ब 10 करोड 26 लाख रुपियाँ अनुदान प्रवाह भएको छ। पत्रकार मित्रहरू, विगतको समयमा फेज आउट भएका परियोजना मार्फत पनि अनुदान रकम प्रवाह भएका छन्। सोको विवरण पनि चाँडै सार्वजनिकरण गरिनेछ। कसले कति कति रकम लगे भन्ने सहितको विस्तृत विवरण कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आधिकारिक वेबसाइट यो मार्फत तपाईहरूलाई उपलब्ध गराइनेछ। हामी त्यो सबै व्यवस्थापन गरेर दिन्छौँ, त्यो सबै अपलोड हुन्छ त्यसमा। यसमा प्रदेश तथा स्थानीय सरकारबाट प्रवाह भएका सशर्त अनुदानहरूको विवरण समावेश भएका छैनन्। प्रदेश तथा स्थानीय सरकारबाट कृषि क्षेत्रमा प्रवाह भएका अनुदान लिनेहरूको नाम सार्वजनिक गर्न पनि तपाईहरू मार्फत स्थानीय र प्रदेश सरकारहरूलाई अपिल गर्न चाहन्छु र यसको समन्वय गरी निकट भविष्यमा एकै द्वार मार्फत सार्वजनिकरण गरिने व्यवस्था मिलाउने प्रतिबद्धता पनि म यहाँहरूका माझमा व्यक्त गर्न चाहन्छु। यसबाट तीन तहको सरकारबाट प्रवाह हुने अनुदानमा पारदर्शिता हुनुको साथै अनुदानमा हुने दोहोरोपना हटाउन सहयोग पुग्नेछ। यसबाट उद्देश्य अनुरूप अनुदान रकमको प्रवाहमा प्रभावकारिता आउने एवं रकमको दुरुपयोग रोकिनेछ। हामी यसका लागि मन्त्रालयबाट तयार भएको कृषि विधेयकमा समेत उचित सम्बोधन गरी अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने आधार समेत निर्माण गर्नेछौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिनुभन्दा अगाडि म विशेष गरी 2080-81 भनौँ कि 81-82 को धानको उत्पादन हामीले 15 दिन अगाडि नै सार्वजनिक त गरिसक्यौँ, तरै पनि हामी चाहिँ यथार्थ विवरण आज यहाँहरूका बिचमा राख्न चाहन्छौँ भने कृषि अनुदान अन्तर्गतकै रासायनिक मलका सन्दर्भ, रासायनिक मलका विषयमा पनि हामीले धेरै सन्दर्भहरू बाहिर हामीले गुनासाहरू सुनेका छौँ। रासायनिक मलको अवस्था, हामीसँग रहेको अनुदान रकम र हामीले यहाँ ल्याएर वितरण गरिएको परिस्थितिलाई ध्यानमा राखेर यो रासायनिक मलका सन्दर्भमा र धानको उत्पादन 80-81 को धानको उत्पादनको विवरण पनि सार्वजनिक हुँदैछ।